न्यु रोडमा जस्तै धरहरामा पनि एमाले र बालेन शाहको टिम आम्ने सामने हुने संकेत। एमाले अध्यक्ष अर्थात् प्रधानमन्त्रीको त्यो बोलीले झस्कायो काठमाडौँ महानगरपालिकालाई। ओली भन्छन्, धरहरा कुनै पालिका विशेषको होइन, अब खुलाउनुपर्छ। प्रधानमन्त्री केपी शर्मा ओलीले धरहरा र त्यसको पार्किङ कुनै पालिका विशेषको नभएको बताएका छन्। काठमाडौँ महानगरपालिकाले आफ्नो हक लाग्ने दाबी गर्दै आएको धरहरा र त्यसको मुनि बनेको भूमिगत पार्किङ क्षेत्रलाई प्रधानमन्त्रीले सङ्घीय सरकार मातहत नै सञ्चालन गर्ने गरी तयारी गर्न निर्देशन दिएका छन्। सोमबार मन्त्री र सचिवहरूलाई निर्देशन दिँदै प्रधानमन्त्री ओलीले तयार हुन नपाउँदै धरहराको पार्किङ महानगरपालिकाले खुला गरेकोमा असन्तुष्टि जनाए। ओलीले निर्माणाधीन अवस्थामा नै 22 तले मूल टावर बनिसकेको भन्दै 21 वैशाख 2078मा धरहराको उद्घाटन गरेका थिए। अब त्यसलाई सञ्चालन गरिहाल्ने र त्यसलाई कसरी आम्दानीको स्रोत बनाउनुपर्छ, मनोरञ्जन पनि हुन्छ उनले भनेका छन्। कुन मन्त्रालयले कहाँबाट सञ्चालन गर्ने हो, यसको छुट्टै कार्यविधि बनाएर यस्ता कुरा सञ्चालन गर्ने हो उनले मन्त्री परिषदको बैठकमा भनेका छन्। आफ्नै पहलमा मै बनाउँछु मेरो धरहरा अभियान सुरु गरेर 36 करोड रुपियाँ सङ्कलन गरिएको भन्दै प्रधानमन्त्री ओलीले त्यसमा मकै पोलेको पैसा र साग बेचेको पैसा पनि रहेको बताएका छन्। ओलीको यस्तो निर्देशन आए लगत्तै अब धरहरामा काठमाडौँ महानगरपालिकाका मेयर बालेन शाहको टिम र एमालेको टिम आम्ने सामने हुने देखिएको छ। हुन त एमाले आफैले बनाएको दाबी गर्ने धरहरामा पछिल्लो समय काठमाडौँ महानगरपालिकाले धरहराको भूमिगत पार्किङमा निशुल्क पार्किङ गर्ने सुविधा दिएको छ। न्यु रोडको पार्किङ बन्द गर्दै काठमाडौँ महानगरपालिकाले धरहराको भूमिगत पार्किङमा निशुल्क पार्किङ गराएर जनतालाई सेवा र सुविधा त दिएको छ। तर प्रधानमन्त्रीको यो अभिव्यक्तिले एमाले र बालेन शाह टिम आम्ने सामने हुने लगभग पक्का भइसकेको छ। किनभने काठमाडौँ महानगरपालिकाले धरहरालाई आफ्नो दाबी गर्दै आएको छ र केन्द्र सरकारले आफ्नो दाबी गर्दै आएको छ। हेर्नुहोस्, न्यु रोडमा पनि एमाले र बालेन शाहको टिम यसरी आम्ने सामने भएका थिए। बालेन शाह र एमालेको युद्ध अन्तिम चरणमा, आखिर किन रिसायो एमाले बालेन शाहसँग? यस्तो छ एमाले बालेन शाहसँग रिसाउनुका प्रमुख कारणहरू। कारण नम्बर 1, न्यु रोडमा पार्किङ हटाउनु। बालेन शाह मेयरमा निर्वाचित भएर आएदेखि नै उनको एउटा योजना थियो न्यु रोडको पार्किङ हटाउने। उक्त योजनालाई अगाडि बढाउनका लागि बालेन शाहले विभिन्न कालखण्डमा निर्णय गर्दै न्यु रोडको पार्किङ पूर्ण रूपमा हटाएका थिए। जब उनले पार्किङ हटाए त्यसपछि नेकपा एमाले न्यु रोडका व्यापारीहरूलाई उक्साउँदै पार्किङ हटाएपछि व्यापार नभएको बहाना देखाउँदै आन्दोलन गरेको थियो। कारण नम्बर 2, धरहरामा पार्किङ निशुल्क गर्नु। एमाले सोचेको थियो कि एमाले अध्यक्ष केपी ओलीकै नेतृत्वदायी भूमिकामा धरहरा निर्माण भएको हो र त्यहाँभित्र रहेका बेसमेन्टहरूलाई पार्किङमा परिणत गरेर त्यहाँबाट मनग्गे आम्दानी गर्न सकिन्छ। तर चलाख बालेन शाहको अगाडि एमालेको के लाग्थ्यो र? बालेन शाहले धरहराको पार्किङ नै निशुल्क गरिदिए। धरहराभित्र रहेको जति पनि भूमिगत पार्किङ छन् त्यहाँभित्र पार्किङ गर्दा कुनै पनि शुल्क नलाग्ने भएपछि एमाले त्यहाँ पनि बालेन शाहसँग रुष्ट बनेको देखिन्छ। कारण नम्बर 3, नेकपा एमालेका अध्यक्ष तथा हालका प्रधानमन्त्री केपी शर्मा ओली लक्षित बालेन शाहका स्ट्याटसहरू। बालेन शाहले पछिल्लो समय नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीलाई लक्षित गर्दै पटक पटक सामाजिक सञ्जालमा स्ट्याटसहरू लेख्ने गरेका छन्, जुन स्ट्याटसका कारण पछिल्लो समय नेकपा एमाले चर्को विवादमा तानिएको छ। यसरी विवादमा तानिएको पछिल्लो काण्ड रहेको छ गिरिबन्धु टी स्टेट काण्ड। गिरिबन्धु टी स्टेट काण्डमा ओलीको हात रहेको भन्दै पटक पटक बालेन शाहले सामाजिक सञ्जाल फेसबुकमा नै टिप्पणी गरेका थिए। यस्ता थिए बालेन शाहले ओलीलाई लक्षित गर्दै लेखेका केही चर्चित स्ट्याटसहरू, यो हेर्नुहोस्। गत जुलाई 6 तारिक बालेन शाहले सामाजिक सञ्जालमा लेखेका थिए, माननीय केपी ओलीज्यू, आज काठमाडौँमा केही घण्टा पानी पर्दा खोला छेउ बस्ने धेरै डुबानमा परे। खोला बस्ती पसेको होइन, खोलाले आफ्नो बाटो खोजेको हो। आज एक दिन पानी पर्दा त यस्तो हालत छ, केही दिन लगातार पानी पर्दा के हालत हुने हो? अनि ठुलो दुर्घटना कुन दिन आउँछ भनेर कुर्दै बस्ने हो र हामी? उहाँहरूको जीवनसँग खेलवाड गरेर भोटको राजनीति यसरी नै सधैँ गरिरहने हो? उहाँहरूलाई उचित ठाउँमा लगेर व्यवस्थापन गर्नेतर्फ सोच्ने कि उहाँहरूलाई जसरी 30 वर्ष झुलाइसक्नुभयो अझ अर्को 30 वर्ष पनि झुलाउने सोच बनाउनु भएको छ। काठमाडौँमा लगभग 2000 परिवार खोला छेउमा बस्ने गरेका छन्। तपाईँले पचाउन खोज्नु भएको गिरिबन्धुमा यस्ता 15,000 परिवार व्यवस्थापन हुन सक्छन्। अब त प्रधानमन्त्री नि बन्दै हुनुहुन्छ रे, त्यो पनि 2/3 बहुमतसहित।
अब यो समस्याको समाधान गर्नुहुनेछ भन्ने आशा लिएको छु भन्दै बालेन शाहले गत जुलाई 6 तारिक एमाले अध्यक्ष ओलीप्रति लक्षित गर्दै यस्तो कडा स्ट्याटस लेखेका थिए। जुन स्ट्याटसको तल कमेन्टमा हेर्ने हो भने एमालेका नेता तथा कार्यकर्ता बालेन शाहसँग एकदमै आक्रोशित बनेका छन्। त्यस्तै बालेन शाहले एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै लेखेको अर्को स्ट्याटस छ जुन 3 तारिक, जुन बालेन शाहले एमाले अध्यक्ष केपी शर्मा ओलीप्रति लेखेको कडा स्ट्याटस मध्येको एक स्ट्याटस हो। उनले लेखेका थिए, 10,000 करोडको काण्ड लुकाउन अर्को काण्ड गरेर जनता नझुकाउनुहोला माननीय केपी ओलीज्यू। झापा गिरिबन्धुमा बैना लिनेहरूको 2 वर्षभित्र गिरिबन्धुकै जग्गा दिलाउँछौ भनेर थुमथुमाउनु भएछ। गिरिबन्धु चिया बगानको जग्गामा गर्न खोजेको नीतिगत घोटालामा तपाईँको सहभागिताको इतिहास हेर्दा त्यहाँ तपाईँलाई नभनी पात पनि हल्लन्छ भन्ने लाग्दैन। यही 10,000 करोडको काण्ड लुकाउन र जनतालाई भुलाउन राज्यको सम्पूर्ण शक्ति लगाएर न्यु रोडमा हामीले बनाउन लागेको फुटपाथ फेरि सडक बनाउन थाल्नुभएछ। अब बल्ल देश बन्ने भएछ। आफ्ना करतुत लुकाउन र विषयान्तर गरे पनि काम हुनु राम्रो हो। तपाईँको शक्तिले अब रिङ रोड बनाउनु, बुटवल चितवनको बाटो बनाउनु यस्ता धेरै योजनामा लगाउनुहोला, हामी साथमा छौँ। अनि समयमै गिरिबन्धुमा पीडितको बैना फिर्ता गर्नुहोला, नत्र कोही साँच्चीकै नयाँ आउला र फाइल पल्ट्याउला। हुन त पहिले पनि जेल बस्नु भएको हो, धन्यवाद भन्दै बालेन शाहले एमाले अध्यक्ष ओलीलाई यो स्ट्याटस मार्फत पनि यस्तो कडा व्यङ्ग्य गरेका थिए। त्यस्तै बालेन शाहले एमाले अध्यक्ष ओलीलाई लक्षित गर्दै लेखेको अर्को कडा स्ट्याटस रहेको छ सुकुम्बासी समस्यामा एमाले अध्यक्ष ओलीले दिएको अभिव्यक्ति। उनले लेखेका थिए, सम्माननीय पूर्व प्रधानमन्त्री केपी ओलीज्यू, अधिकार सम्पन्न बागमती सभ्यताको आग्रह र समन्वयमा काठमाडौँ महानगरपालिकाले आफ्नो जिम्मेवारी पुरा गर्दै गरेको कार्यप्रति तपाईँको धारणा थाहा पाएँ। तपाईँबाट नै यस्तो धारणा आउनु सामान्य विषय हो, किनभने 2047 साल यता 14वटा आयोग गठन हुँदा पनि काठमाडौँको सुकुम्बासी समस्या समाधान गर्न सक्नु भएन। मन्त्री र पटक पटक त्यो पनि दुई तिहाईको सरकारको प्रधानमन्त्रीसम्म हुनुभयो, तर सुकुम्बासीले भोगेको 32वटा जाडो देख्नु भएन। सुकुम्बासीहरू तपाईँका लागि भोट ब्याङ्क मात्र रहे, बरु तिनलाई गोठी आन्दोलन जस्ता आफ्नो स्वार्थ विपरीतका कुराहरूमा प्रयोग गर्नुभयो, त्यो पनि राजनीतिक स्वार्थवश। तपाईँलाई जनता, नदीनाला र नेवा सभ्यताको यत्रो माया भएको भए तपाईँको नेतृत्वमा लुहुटी सुन्धारा सुकाएर सेतो टावर किन ठडाउनु भयो? हनुमान ढोकाको पुनर्निर्माणमा नेवा सभ्यताको मौलिकता नासेर विदेशीलाई निर्माण गर्न दिने कार्यलाई कसरी अगाडि बढाउनुभयो? यी सबै हेर्दा नेवा सभ्यता जोगाउने, नदी क्षेत्रको अतिक्रमण रोक्ने कार्यको तपाईँले विरोध गर्नु असामान्य होइन। तर अब परिस्थिति फेरिएको छ, त्यसैले सकेको सहयोग गर्नुहोला, तर कसैको विरुद्धमा कसैलाई प्रयोग गर्ने कुचेष्टा नगर्नुहोला भन्दै एमाले अध्यक्ष ओलीलाई बालेन शाहले त्यतिबेला पनि चेतावनीपूर्ण भाषामा यस्तो अभिव्यक्ति दिएका थिए।